एन्ड्रोइड मोबाइल फोनमा आउने प्रब्लमहरू मध्येमा मोबाइल स्लो चल्ने समस्या पनि एक हो, जुन धेरैजनाले खेपिरहेका हुन्छन्। जसको मोबाइल फोन स्मुथली र फास्ट चलिरहेको छ, तपाईहरु पनि ढुक्क नहुनुहोस्, किनकि तपाईहरुको मोबाइल पनि कुनै न कुनै दिन स्लो चल्नेछ। यो यसकारण भनेको हो कि साथीहरु भिडियो चाहिँ हेर्नुहोला, कुनै न कुनै दिन काम लाग्नेछ यसलाई जानेर। नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि हाम्रो मोबाइल फोन स्लो चलेको छ भने त्यसलाई कसरी फिक्स गर्ने अथवा ठिक गर्ने भनेर। हो साथीहरु, तपाईहरुले सही सुन्नुभयो। हाम्रो मोबाइल फोनमै रहेको एक हिडन सेटिङ, जुन सेटिङको मद्दतले हाम्रो मोबाइल फोन काफी हदसम्म फास्ट बनाउन सकिन्छ। यो सेटिङको बारेमा जान्नको लागि साथीहरु भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। यदि तपाईहरु च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला साथीहरु मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरु यहाँ तपाईहरुले एउटा सेटिङलाई एक्टिभ गर्नुपर्ने हुन्छ, जसको नाम डेभलपर अप्सन हो। यसलाई एक्टिभ गर्नलाई साथीहरु स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एबाउट फोनको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सफ्टवेयर इन्फर्मेसनको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा अप्सन बिल्ड नम्बरको, यसमा 7 चोटि क्लिक गर्नुहोस्। 7 चोटि क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा डेभलपर अप्सन एक्टिभ हुन्छ। डेभलपर अप्सन एक्टिभ भइसकेपछि साथीहरु कुनै मोबाइलमा एसेसिबिलिटीको अप्सनमा मिल्नेछ डेभलपर अप्सन, कुनै मोबाइलमा सेटिङको लास्टमा मिल्नेछ। डेभलपर अप्सनलाई भेटाइसकेपछि साथीहरु सिम्पली अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ तीनवटा अप्सनहरू। फर्स्टमा छ विन्डो एनिमेसन स्केल, सेकेन्डमा छ ट्रान्जिसन एनिमेसन स्केल, थर्डमा छ एनिमेटर ड्युरेसन स्केल। सबैभन्दा पहिला विन्डो एनिमेसन स्केलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरु तपाईहरुको विन्डो एनिमेसन स्केल कसैको 1x अथवा कसैको 1.5x मा हुनेछ। त्यसैले साथीहरु तपाईहरुले विन्डो एनिमेसन स्केललाई घटाएर 0.5x मा क्लिक गर्नुहोस्, किनकि यसैबाट साथीहरु तपाईहरुको मोबाइलको विन्डो एनिमेसन फास्ट चल्नेछ। तपाईहरुले एनिमेसनलाई अफ पनि गर्न सक्नुहुनेछ, तर म रिकमेन्ड गर्छु कि साथीहरु तपाईहरुले 0.5x मा नै क्लिक गर्नुहोस्। साथीहरु जति तपाईहरुले एनिमेसन स्केललाई बढाएर राख्नुभयो त्यति नै तपाईहरुको विन्डो एनिमेसन एकदमै स्लो चल्नेछ। इक्जाम्पलको लागि साथीहरु म स्केल 10x मा क्लिक गर्न गइरहेको छु। हेर्नुहोस् साथीहरु मोबाइल कति स्लो चलिरहेको छ। त्यसकारण साथीहरु विन्डो एनिमेसन स्केललाई 0.5x मा नै राख्नुहोस्। यसको साथै साथीहरु ट्रान्जिसन एनिमेसन स्केललाई पनि 0.5x मा नै राख्नुहोस्। त्यसपछि एनिमेटर ड्युरेसन स्केललाई पनि 0.5x मा नै राख्नुहोस्। त्यसपछि साथीहरु तपाईहरुको मोबाइल यति स्पिड चल्नेछ कि तपाईहरु आफै ट्राई गरेर हेर्न सक्नुहुनेछ र अचम्म मान्नुहुनेछ। साथीहरु आजलाई यति नै। भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै किसिमको भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। Thank you.